ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन् मम। आउनुहोस् श्रोतृवृन्द, हामीले श्री स्वस्थानी परमेश्वरीको कथालाई नित्यप्रति प्रत्येक दिन एक एक अध्यायका क्रमले श्रवण गरिरहेका छौँ। आज पनि हामी छैठौँ अध्यायको कथालाई श्रवण गर्नका निमित्त, यहाँहरूलाई श्रवण गराउनका निमित्त म आफ्नो युट्युब च्यानलका माध्यमबाट उपस्थित भइसकेको छु। आउनुहोस्, अब हामी स्वस्थानी व्रतकथा अन्तर्गत छैठौँ अध्यायको कथालाई आनन्दपूर्वक श्रवण गर्नेछौँ। षष्ठोत्सव। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले बृहस्पति सब नाम गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती देवी बाहेक अरू सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल आदि निमन्त्रण गर्न पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता यक्ष ऋषि गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पालहरूलाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भने प्रयागमा मरीचि आदि ऋषिहरूले ठूलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे, फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गरे भनी रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानर जस्ता आँखा भएको मेरी छोरी। यस्तो फुस्रोलाई पनि पर्न गई भने त्यस यज्ञमा अनेक तरहका गाली गलौज भएको हुनाले त्यसै रिसले गरी सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेको हो। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरण गरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तिहरू र बृहस्पति लगायतका ऋषिमुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै श्री महादेव, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगणले युक्त भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा दशदिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा सबैलाई देखे, तर महादेव सतीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला? निम्ता गर्न बिर्सेको हो कि के हेतु हो, के कारण हो भनी विचार गरी हेरौँ भने तत्कालैमा वहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भने र सती देवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सती देवीले जितिन्द्र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोंक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नागका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जान भनी देवताहरू विमानमा चढी बडो उमङ्गका साथमा आउँथे र त्यो सती देवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सती देवीले मन अन्योल गरी तलतिर मुन्टो गरी हेरिरहिन्। महादेव हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसिरहनुभयो। त्यहाँपछि सतीदेवीले बिन्ती गरिन्, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भनी आज्ञा गरे। सतीदेवी बिनती गर्दछिन्, हे प्रभु, तपाईँका अङ्गको सट्टा कुन कुरो चढाउला? त्यो ब्रह्माण्ड संसारका हजुरका जिउको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेले जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा आमाले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिनुभयो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सती देवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसके कि दुवै स्त्री पुरुष भगवती सतीदेवी र भगवान शङ्कर बडो आनन्दका साथमा सुखसित कैलाशमा रहनु भएको थियो। त्यसै बेलामा नारद ऋषि त्यहाँ पुगी श्री महादेव सती देवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी त्यहीँ उभिनुभयो। अनि श्री महादेव कस्ता हुनुहुन्छ भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डका माला गलामा लगाई सती देवीलाई आफ्ना साथमा राख्नु भएको मानव करोडौं सूर्यको तेज धारण गर्नुभएको छ। ज्वाजल्यमानसित नन्दी भृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्न लाग्नुभयो। यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुने, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग भनी आज्ञा भयो। र नारदले केही भन्न नसकी उभिरहनुभयो। फेरि महादेवले तिमी के कारणले यहाँ आयो भन भनी आज्ञा गर्नुभयो। अनि नारदजीले बिन्ती गर्दै भन्न लागे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल तपाईँका जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको यज्ञ गरे। स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ आदि ऋषि नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैजनालाई देखिन। अरू देवता सबैले आफ्ना आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ता कर्ता तपाईलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागि यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ भनेर नारदजीले बिन्ती गर्न लाग्नुभयो। हे गौरी शङ्कर, जसको अर्थ केही बुझ्न सकिन भनी यसको अर्थ केही बुझ्न सकिन भनी नारदजीले बिन्ती गर्नुभयो। अनि सती देवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुवैलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र दशदिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु झारी अति दुःख मानिरहिन्। यस्ता तरहले सती देवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला, हे प्रिय, तिमी दुःख नमान भनी शिवले बुझाउन लाग्नुभयो। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा भए नारदसँग गई एक पालि हेरी आउँछु, आफ्ना पिताले गरेको यज्ञ हेरेर आउँछु भनेर बिन्ती गर्नुभयो। बहुत अत्यन्त ढिपी गर्नुभयो। महादेवका पाउमा पर्न लाग्नुभयो। महादेवले, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्ना मनमा रहेकी उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणमा ढोगिदिन्। बहुतै चित्त दुखाइन्। आँखादेखि आँसु खसाली विस्मययुक्त नम्र वचनमा बोलिन्, हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईहरूकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले तपाईहरूलाई के अपराध गर्नुभयो भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? जो सो आज्ञा गर्नुहोस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन, आज म तिमीलाई भन्न लागिरहेको छु। तिमी दुःख नमान, किनभने तिम्रा पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैनन्। बृहस्पति सब यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुत्र सहित अनेक रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराहरूले नाच्ने यस्ता ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकौँ? हे पुत्री, तिम्रा स्वामीको ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला धारण गरी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि लगाई दिगम्बर मतवाला भई जहाँ मन लाग्यो उहीँ पाउ राखी लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाएर राखौँ? यहाँ अनेक अनेक स्त्री जन, देव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू पनि भएका यस्ता ठाउँमा यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाकौँ? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा देख्दैमा घिन लाग्दोलाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको हो, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनी तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनेस्, त्यसो होइन, त्यो त अत्यन्त उसले यो खालको केही पनि गर्दैनन्। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन, त्यसको मेरो यज्ञमा के वर देला? त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भनी दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा र क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नागका झैँ निश्वास गरी सुस्केर हाली दारा किटी रिसले चुरमुरुँदै उठिन् र भूमिमा पादप्रहार गरिन् र यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी बहुतै दुखी मन आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा हाम फालिन् र प्राण छोडिदिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। हे अगस्त्य मुनि, यो छैटौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्रेयस्वरका सेवामा अवश्य पुग्नेछ भनेर यहाँ यो प्रसङ्ग श्रवण गराउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सती देवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोत्सवः। यसरी श्री स्वस्थानी व्रतकथा हामीले नित्यप्रति एक एक अध्यायका क्रमले श्रवण गरिरहेका छौँ यस युट्युब च्यानलका माध्यमबाट। र आज हामीले छैटौँ अध्यायको कथा प्रसङ्ग श्रवण गऱ्यौँ। आउनुहोस्, यसै गरी हामी निरन्तर रूपमा श्री स्वस्थानी व्रतकथाको कथालाई हामी श्रवण गरिरहनेछौँ युट्युब च्यानलका माध्यमबाट। र हजुरहरूले यो कथालाई श्रवण गरेर मन पराइदिनु भयो भने अवश्य पनि यस मेरो मनोज खतिवडा युट्युब च्यानलमा गएर सब्सक्राइब अवश्य पनि गरिदिनु हुनेछ भन्दै यो निवेदन गर्दै म आफ्नो वाणीलाई यहीँ विश्राम दिन लागिरहेको छु। पुनः भोलि हामी सप्तम अध्यायको कथा प्रसङ्ग, यहाँ कस्ता कस्ता कथाहरू रहेका छन् यी विषयमा हामी चर्चा गर्नेछौँ।